यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा? आउने होइन त?
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मनको सँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मनको सँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा, जीवन एक सहारा। एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
यो काठमाडौँ सहरमा विभिन्न शोक पालेर बसेका धेरै मानिसहरू छन्। सबैले आफ्नो भाग्य अनुसारको जीवनको भोग प्राप्त गर्दै आएका छन्। यी हुन् ओम प्रसाद। यिनका बुवाआमाले सत्यनारायणको होम गरेर छोरो प्राप्त गरेको हुँदा यिनको नाम ओम प्रसाद राखियो। यिनको विवाह गरेको 22 वर्ष भयो। यिनी अहिले 48 वर्षका भए। यिनी जन्मने साथै यिनका बुवा आमाले यिनलाई अत्यन्तै भाग्यमानी हुने बताएका थिए।
कुन चामल ल्यायो नि?
त्यही सधैँ खाने गरेको चामल त हो नि, तर यो चाहिँ अस्ति अस्तिको भन्दा अलि बास्ना आउँछ अरे।
पसलेले जे भन्यो त्यो पत्याइहाल्यो नि तिमीले। अब आफ्नै खेतमा फलेको बासमती चामलको त बास्ना आउन छोडिसक्यो।
बासमतीको बास्ना जति सबै तिमीतिर गयो जस्तो छ। ए यो फिर्ता पैसा 2240 चामलको लियो, मैले 5 रुपियाँको दारी काट्ने ब्लेड किनेँ। किन हाँस्यौ?
मेरी सासूले सत्यनारायणको होम गरेर तिमीलाई जन्माएको अरे, त्यही भएर तिमीले कहिले असत्य बोल्दैनौ। ला मेरो कालु, आज तिमीले खाना बनाउनु पर्दैन नि, ससुरालीमै खाना खान बोलाएका छन् के। म एकैछिन पार्लर गएर आउँछु, थ्रेडिङ गरेर राम्री हुनु परेन।
उता तिमी र छोरो मात्रै गयो हुन्न, म यहाँ घरमै बस्छु नि।
किन नि? उता बुवा आमा चाहिँ ज्वाइँ साहब भनेर यति लामो नाक ठड्याएर बस्नुहुन्छ, तिमी चाहिँ यहाँ नाक खुम्च्याएर बस।
नाकै ठड्याएको हो भने त जाउँला नि त।
के रे, धेरै मुख नचलाऊ है, आजभोलि तिमी अलिक बढी बोल्ने भएको छौ। ल त्यहाँ म पार्लरसम्म पुगेर आउँछु, तिमी चिटिक्क भएर बस्नु नि फेरि। हस्, म पुगेर आइहाल्छु। ल बाई।
यी हुन् गायत्री देवी। यिनको जागिर भनेकै समाजका दुई चारजना महिला बोलाएर कुरा चोथल्नु हो। यिनले जम्मा 10 कक्षा पढेकी छिन्। कुरा सुन्दा लाग्छ कि नेपालीमा पीएचडी गरेकी हुन्।
पतिको पैतृक सम्पत्ति भएको कारण सुखी छिन्। कहिलेकाहीँ उपकारको काम पनि गर्छिन्।
अझै भन्नुहोस् न, कस्तो मजा आइरहेछ सुन्न हजुरको कलेजको कुराहरू, अझै भन्नुहोस्।
असाध्यै रमाइलोसँग बित्यो। तिमीहरूको जस्तो उमेरमा त मैले यति रमाइलो गरेँ कलेज पढ्दाखेरि। हामी त खाजा लिएर जान्थ्यौँ पालो पालो गरेर, कहिले कसले ल्याउँथ्यो कहिले कसले ल्याउँथ्यो, असाध्यै रमाइलो गर्थ्यौँ।
यिनी शान्तिको अत्यन्तै मिल्ने साथी हुन्।
शान्ति, आज आइनस् त, कता हराइस्?
Beauty parlour.
हेर एक्लै गए कि, मेरो पनि त थ्रेडिङ गर्ने थियो, म पनि जान्थेँ।
म त पुग्न लागिसकेँ, तँ पनि आउने भए आइज न त।
भइगयो भइगयो, म भोलि नै गरौँला।
ल ल ल।
सवारी टाढैको हो कि परशुरामजी?
मेरो साथीको पप्पीको बर्थडे छ, त्यसैमा जान लागेको। ककटेल सहित छ, भरे आउन अलि ढिला हुन्छ होला।
साथीको पप्पी भनेको के हो? कुकुरको बर्थडेमा?
आज ठ्याक्कै 1 वर्षको भयो। तिमीले देख्यौ भने छक्क पर्छौ, यति मजाको छ, भुकाइ पनि यति मजाको छ।
तिम्रो साथीले तिमीलाई त्यो कुकुरको बर्थडेमा बोलाएको?
यस, उसको छोराछोरी भनेकै त्यही पप्पी हो।
कसको कुकुर हो यो? लैजा, लैजा। कसको हो यो? कसले लिएर आयो रे?
नमस्ते भाउजू, डराउनु पर्दैन, यसले टोक्दैन, साह्रै ज्ञानी छ मान्छे जस्तै।
त्यसै डराउँछिन्।
फेरि भेटौँला, जाउँ।
गायत्री, म पनि अहिले लाग्छु है, भरे आउनु ढिलो हुन्छ होला।
आउनुहोस् बाबु, ल बसौँ।
नमस्कार।
नमस्कार। ओम भाइ, धेरै दिनपछि देखा पर्यो नि।
के गर्ने दाइ, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन। खान लाउन सब पुगेको छ, धन सम्पत्ति पनि प्रशस्त छ, तर कता कता यो मन चाहिँ दुखिरहन्छ क्या भाउजू।
होइन, किन दुखाउनु पर्यो त्यो मन? तपाईँलाई पो ससुरालीले त्यत्रो घर दिएको छ, छोरा पनि उर्की गयो। हाम्रो त न छोरा न छोरी, बुढाले बुढीको अनुहार हेऱ्यो, बुढीले बुढाको अनुहार हेऱ्यो, हामीलाई पो टेन्सन हुनुपर्ने। शान्तिसँग बिहे गरिदिनलाई कम्ता जोड गर्नु परेको हो, आखिर त्यो गुण त बिर्सिहाल्नु भयो नि।
बिर्सेको छैन भाउजू, बरु अर्को गुण पनि लगाइदिनुहोस्। यदि कानुनले दिन्छ भने, मिल्छ भने मेरो बुढी पनि साटिदिनुहोस्।
छ्या, के कुरा गरेको? बुढी नि साट्नु मिल्छ र?
गाडी भए पो साट्ने, बुढी कसरी साट्ने? अब पहिले नै भने हो भनेदेखि त कसै कसै गरेर मिलाउन हुन्थ्यो, अब त धेरै गाह्रो छ है ओम भाइ।
के कुरा गरेको?
खै के भन्ने के नभन्ने।
जीवन हाँसी खुसी बिताउन छोडेर के बुढी साट्ने कुरा गराउनु भएको? मेरै बुढी देखेर लोभ लाग्यो क्या हो तपाईँलाई? मेरो बुढीलाई स्वर्गको इन्द्रले माग्न आए पनि दिन्न।
मेरो बुढा कति माया गर्ने मेरा।
ए, यो काम चाहिँ अहिले नगरिदिए भए हुन्थ्यो।
के भयो त? यति पवित्र माया देख्दा आँखालाई प्रसाद हुन्छ।
भएको चाहिँ के हो ओम भाइ, कुरो कहाँनिर बिग्रियो?
अब बिग्रेको त के भन्नु दाइ, अब मेरो वैवाहिक जीवन पार गरेको पनि 23 वर्ष नागिसकेछ। त्यही बेला बिए पास गरेको मान्छे म। मेरो उन्नति प्रगति अहिलेसम्म केही भएको छैन। यो घर ज्वाइँ बसेर स्वास्नीको फन्दाबाट उम्किन त साह्रै मुस्किल पो हुँदो रहेछ त।
त्यो त उनकै घर उनकै सम्पत्ति। यहाँ त कस्ता धन्नादेका छोराहरूलाई भर्खर बिहे गरेर ल्याएका बुहारीहरूले उठ भने उठ, बस भने बस गरेको। आखिर यो त नारीहरूको शक्ति हो।
शक्ति दुवैको एउटै हो, तरिका मात्र नबुझेको। आखिर यस विषयमा तपाईँको छोराले के बोल्छ त? ऊ पनि त बुझ्ने भइसकिहाल्यो होला।
बुझ्ने त भइसक्यो नि, अब के बोल्नु त्यसले? उसलाई आफ्नै विषयमा बोल्दै फुर्सद छैन।
रेडी।
वर्षा नाइस। जोडी नम्बर 1 बादल अनि वर्षा। ल त यो फेसबुकमा अपलोड गरिहाल त, भाइरल हुनु पर्यो कि।
अनि मम्मीले ढोकाबाटै घोक्री ठेक्लाउनु भयो भने के हुन्छ?
तिम्रो ममलाई यसरी बुझाइदेऊ न, बादल बिना वर्षा हुँदैन। वर्षाले जमिनको पानी तताएर बाफ बनाउँछ र त्यही बाफ बादल बनेर फेरि वर्षा हुन्छ। र त्यसैले बादल बिना वर्षा हुँदैन र वर्षा बिना बादल हुँदैन।
सूर्य र चन्द्रमा बिना पनि त हामी रहँदैनौँ। सूर्य ड्याड अनि चन्द्रमा मम।
ओहो, मैले त सोच्दै नसोचेको कुरा भन्यौ त तिमीले। 10मा 10 दिएँ तिमीलाई मैले। तर हाम्रो मम ड्याडको जिन्दगीमा त सनको उज्यालोलाई मुनको उज्यालोले पुरै डिस्टर्ब हानेको छ नि त डार्लिङ।
यो त ममहरूको कला हो, यसलाई भनिन्छ नारी स्वतन्त्रता।
त्यसको अर्थ तिमीले भोलि मलाई पनि ड्याडीकै ठाउँमा राख्न खोज्ने भनेको? नो वर्षा नो, पुरुषको हक र अधिकार नारीले छिन्न पाउँदैन। म त्यसरी बाँच्न सक्दिनँ।
म पनि त त्यस्तो लाइफ चाहन्न। लाइफ भनेको स्ट्रगल हो, यसमा कुनै लोभ र स्वार्थ हुनु हुँदैन। हाम्रो ओठमा सधैँ मुस्कान हुनुपर्छ।
मुस्कान लाइक
तिम्रो रिसले तिमीलाई खान्छ अनि मेरो रिसले मलाई खान्छ। तिमी सन हो भने म मुन हो, अनि म मुन हो भने तिमी सन हो। तर ती अस्ताउँछन्, तर हाम्रो माया कहिले अस्ताउनुहुन्न।
वर्षा, तिमी कुनै धर्मगुरुको प्रवचन सुन्छौ कि क्या हो? लास्टै डिप कुरा गर्छौ त।
हाम्रो धर्म पनि यही हो, कर्म पनि यही हुनुपर्छ।
अनि खै त रोमान्सको त कुरै गर्दैनौ त यार।
लाइफ नै रोमान्स हो, हाँसेर बाँच्नुपर्छ। हरेक समस्याको समाधान हुन्छ, जहाँ समस्या त्यहाँ समाधान।
उसो भए हाम्रो ड्याडहरूलाई ममहरूबाट भएको समस्या चाहिँ? ममको फोन एकछिन। हेलो, हजुर मम। हजुर, ए होइन हजुरहरू गइछु न, म हजुरहरूलाई त्यहीँ भेट्छु। ओके हुन्छ मम, बाई बाई। आज डाइरेक्ट मामा घरमा छ। अनि वर्षा लेट पनि भइसक्यो, जाने होइन?
तिमीलाई म एक ठाउँमा लैजान्छु अनि त्यहाँबाट छुट्टिउँला।
ओके।
अबि अबि के हो म यो? यो त सुनै हो, यो बोरामा कसरी आयो?
ओम, ओमजी, ओम, के गरेर बसेको?
चामल खनाएको नि।
अहिलेसम्म खानाको छैन? अनि के गरेर बस्छ तिमी यत्रो बेर? ल छिटो तयार हौ।
तिमी र छोरा मात्रै गयो हुन्न?
हुँदैन, तिमी पनि जानुपर्छ। छोरा उतैबाट आउँछ अरे। ल छिटो रेडी भइहाल त। झन् अघिदेखि तयार हौ भनेर बसेको।
ल ल।
मेरो जीवन त शिवजीको घाँटी जस्तै भयो, सधैँ सर्प बेरिरहने।
ए साउजी, यो चामल कहाँबाट ल्याउनु भयो, कति ल्याउनु भयो र को कसलाई बेच्नुभयो भन्नुहोस् फटाफट।
तपाईँ के कुरा गर्नुहुन्छ? यो मेरो किराना पसल हो, मैले वीरगन्जबाट ल्याएको, हामी तराईको मान्छे, यसमा सुन कहाँबाट हुन्छ हामीले?
ए भाइ, के भएर रहेछ यहाँ?
यो साउजीले चामलको बोरामा सुन लुकाएर ल्याएछ। चारवटा बोरामा आधी आधी केजी परेछ। अब पुलिसले के थाहा पाउँछ, बोराको नम्बर गायब गर्दा नि खेलै खत्तम।
जेसुकै होस् हिँड्न जाउँ।
त मेरो दोकानमा कति मान्छे आउँछ, चामल किन्छ जान्छ, सबको रेकर्ड राखेर बस्छु म।
हेर न छिटो, के हेरेको छिटो?
तपाईँ आउनुहोस्, चामल किन्नुहोस्, लानुहोस्। यसमा सुन भइदिएको भए म आफै बेचिहाल्थेँ।
शान्ति, मेरो कस्तो पेट गडबड भयो, म अहिले आउँछु, तिमी जाँदै गर न है।
ओमजी, कतै त्यो सुन हाम्रै चामलको बोरामा त परेन?
कस्तो कुरा गरे शान्ति, अघि मैले चामल खानाको होइन, थिएन त त्यसमा।
मलाई तिम्रो अनुहार हेर्दाखेरि कता कता शङ्का लागेको छ।
धेरै अब विश्वासै गर्दिनँ। ल हिँड।
दिपा खोइ त शान्ति आइपुगेन, नाति आइपुगेछ त।
दर्शन हजुर।
दर्शन दर्शन, खै त ड्याडी मम्मी
अरे अझसम्म आइसकेको छैन?
आएको छैनन्,
अनि हजुरबुवा सबै सन्चै छ नि?
सन्चै छौँ।
ए दर्शन मामा, दर्शन माइजू,
दर्शन मान्छ।
ऊ आइसक्यो।
दर्शन दिजु।
मम्मी आइपुग्यो।
भाग्यमानी, ल भाग्यमानी बुवा दर्शन गर।
दर्शन छोरी बस।
बस्छौँ दिजु।
खै त चाहिँ
हजुरको ज्वाइँको कुरै नगर्सी, सँगै हिँडेको मान्छे हिँड्दा हिँड्दै गायब। यहाँ त आओस् न मात्र, मैले जानेको छु।
ला कहाँ गइसो त?
म कल गर्छु ड्याडलाई।
यस्तो बेला फोन गरेर पऱ्यो तिमीहरूलाई? तिमीहरू घिचे हुँदैन, म आइहाल्छु।
के भन्यौ रे? यहाँ तिमीले बोलेको बुवाले पनि सुनिरहेको छ। ए अब तिमी यसरी ठुलो स्वरले पनि बोल्ने भइसक्यौ?
ए ए
तिमी अहिले कहाँ छौ मलाई थाहा छ। तिमी खुरुक्क यहाँ आउँछौ कि म आउँ त्यहाँ?
ए म आइहालेँ त, गल्ती गरेँ मैले, म आइहालेँ।
पेट दुखेको नाटक गर्नु, फेरि एकैछिनमा ठिक हुनु, बाटो बाटै हराउनु, फेरि घर पुग्नु। कतै चामलको बोरामा सुन त थिएन।
ओमजी, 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 त चामलको बोरामा के भेटिलिनु भयो तपाईँले?
के भयो साउजी? चामलको बोरामा त चामल भेटेँ मैले त। कहिलेकाहीँ बिहा पनि भेटिन्छ, कहिलेकाहीँ ढुङ्गा पनि भेटिन्छ। भएको चाहिँ के?
चामलको बोरा कहाँ छ? चेक गर्नुहोस्। हजुर, चामलको बोरा कहाँ छ?
चामल त मैले खनाइसकेँ।
ना त कहाँ छ नम्बर? ना यो बोरा त होइन।
नम्बर मिलेन होइन बोराको?
ना ना नम्बर मिलेन।
त्यो के हो? म ससुराली जान लाग्यो।
जय साहब,
त्यो मोबाइल ल्याउनु एकछिन।
जय साहब, हामी हजुरलाई कुरेर बसिरहेको छौँ, कहाँ होइसिन्छ? जय साहब।
ए जोइ साहब, जोइ साहब, हामी हजुरलाई कुरेर बसिरहेको छौँ।
ल लिनुहोस्।
न उहाँ त्यस्तो मान्छे हुनुहुन्न, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ सर, धेरै राम्रो मान्छे हुनुहुन्छ उहाँ, म चिन्दछु उहाँलाई।
उहाँलाई म पनि चिन्दछु, उहाँ एकदम राम्रो मान्छे हो, सिधा मान्छे हो।
ए ल ठिक छ सर, जाउँ।
बुवा म आउँदैछु बुवा। हस् बुवा। ओम शान्ति।
ओमजी, ओमजी,
ओहो परशुरामजी,
के हो पसिनै पसिना हुनुभएको छ त, के भयो?
केही होइन, मुख धोएर आएको।
ए कतै निस्केर खोज्नु भएको थियो कि?
अँ ससुराली जानुपर्ने भयो, बेलुकाको खाना उतै छ।
ए म त तपाईँलाई लिन आएको, डेभिडले जसरी पनि लिएर आउनु भनेको थियो, तपाईँ म जसरी जानु पर्ने भयो।
किन होला?
आज हामी रमाइलो गर्न जाने, हामीले पनि त बेला बेला रमाइलो गर्न पाउनु पऱ्यो नि। ससुराली भनेको त आफ्नै त हो, जहिले गए पनि त हुन्छ नि।
होइन परशुरामजी, आजलाई।
मेरो मिल्ने साथी भनेकै तपाईँ हो, तपाईँ नै नजाने भएपछि त म पनि जान्न।
हेत्तेरी परशुरामजी, कस्तो अप्ठ्यारामा पार्नुभयो तपाईँले मलाई।
त्यो झोला राखेर आउनुहोस्, पार्टी छ के, हिँड्नुहोस्। ओमजी तपाईँ शान्तिसँग डराउनु भयो कि क्या हो?
परशुरामजी पनि म शान्तिसँग डराउँछु?
नडराउनु भयो, हिँड्नुहोस् न त।
हिँड्नुहोस्, हिँड्ने भए हिँड्नुहोस्।
ल यो राख्नुहोस्, राखेर आउनुहोस्।
यो होस्, यो म आफै लिएर जान्छु।
ल लागौँ।
ल पख्नुहोस् है, ढोका त लाउनु पऱ्यो नि।
मेरो पर्मिसन बिना परशुराम यसरी कहिले पनि हिँडेको थिएन, आज किन यस्तो गर्यो?
ड्याडले त आज लास्टै गरिसकेको हो के, फोन पनि स्विच अफ छ।
त्यस्तो त नगर्नु पर्ने भिनाजुले।
हामीले भिनाजुलाई त्यस्तो केही गरे जस्तो लाग्दैन, फेरि किन रिसाइस्यो?
कहाँ चाहिँ गयो होला त त्यो मान्छे?
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
एक रथका दुई पांग्रा।